नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आजको कार्यक्रममा हामी दुई नम्बर प्रदेश र केन्द्र सरकार बीच, यसलाई मूलत केन्द्र र सङ्घ बीचको विवाद भनेर अर्थ्याइरहिएको छ र कतिपयले नितान्त यो दुई नम्बर प्रदेश र केन्द्र बीच मात्रै देखिएको भनेर बताइरहेका पनि छन् र यो केन्द्र र सङ्घ बीचको विवादको खास बिन्दु के हो, यो नियतमाथिको प्रश्न पनि उठ्ने गर्छन्। खासमा त्यस्तै हो कि यदि न्यायालयमा यो विषय छिर्ने अवस्था आयो भने के हुन सक्ला? न्यायालय आफैलाई सरकारले हस्तक्षेप गरेको भनेर लाग्ने गरेको आरोप र न्यायालयभित्रकै कतिपय विकृति, विसङ्गति, व्यभिचारी, भ्रष्टाचार, ओपन सेक्रेट जस्तो विषय बनिएका यी विषयसँग सन्दर्भ पारेर आज हामी वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, ठिक छ।
आराम हुनुहुन्छ? विषय प्रवेश चाहिँ यो केन्द्र र प्रदेश सरकार बीच, मूलत दुई नम्बर प्रदेश बीच 6 कार्तिकमा प्रचण्डले मुख्यमन्त्रीलाई नि चेतावनीको भाषामा पनि भनिसक्नुभयो ओभरटेक नगर्नुसम्म। यो दृश्य के देखिएको, यो कता जान लाग्दैछ देश? अलिकति यो सैद्धान्तिक कुरा गरौँ न, ठ्याक्कै कटरमा रहेर धारा धाराको कुरा नगरौँ संविधानको है, अलिकति सैद्धान्तिक कुरा, यो के हुन लागेको, के देख्नुहुन्छ तपाईँहरू, दृष्टिकोण के बनाइराख्नु भएको छ बताउनुहोस् त अलिकति।
यसको जन्म हुँदाखेरि दुईटा दृष्टिकोण आएको थियो। एउटा लामो समयको युद्धपछि नेपालमा कम्युनिस्ट फिलोसफी बोकेको एउटा शक्ति माओवादी, जसलाई प्रचण्डजीले नेतृत्व गर्नुहुन्थ्यो। अर्को पार्लियामेन्ट्रियन पोलिटिक्स अथवा त्यसको सैद्धान्तिक आधारबाट आएका राजनीतिक दलहरू, खास त्यसको नेतृत्व काङ्ग्रेस एमालेले गर्थ्यो। यो दुईटाको बीचको समझदारीमा मलाई लाग्छ सङ्घीयताको परिभाषा पनि आफ्नै आफ्नै ढङ्गले गरे होलान्।
ए
त्यसो भए हुनाले त्यसबेला जसरी पनि शान्ति प्रक्रियामा आउने भन्ने थियो, दुवै पक्ष आत्तिएका थिए। काङ्ग्रेस र एमाले पनि हत्तपत्त माओवादीलाई यो धारमा ल्याउन पाए हुँदो भने जस्तो गर्ने, अर्कोतिर प्रचण्ड पनि लौन यताबाट सकिन्नै क्या हो टेक्न, अब यहाँसम्म त ल्याइयो, छिटोभन्दा छिटो यो मूलधार भनेको यतै जान पाए हुन्थ्यो कि भन्ने जस्तो प्रचण्डजीको पनि फिलिङ देखिने। त्यही बिचमा इन्डियाले के चाहेको भने एउटै गोलीले दुईटा शिकार गर्न चाहेको, अर्थात् सधैँ राजासँग टसल पर्ने इन्डियाले राजालाई पनि फाल्न चाहेको। र त्यही बिचमा माओवादी आन्दोलन जसलाई भारतमा समेत हैरान बनाएको थियो माओवादीले, त्यसलाई माओवादीलाई पनि यहाँ सिद्ध्याउनु पर्ने। यो दुईटाको यस्तो किसिमको चाँजोपाँजो मिलाएर ठिक समयमा उसले यो सम्झौता बनाइदियो, जुन सम्झौतामा सङ्घीयताका बारेमा आफ्नो आफ्नै परिभाषा ल्याएर एग्रिमेन्ट गरे।
अहिलेको परिणाम तपाईँको निचोड इन्डियाको एउटा गोलीले हानेको दुईटा शिकारको परिणाम हो, त्यो शिकार हो कि होइन त?
चाहन्थ्यो, भयो, हो त्यो भयो। माओवादीलाई पनि सिद्ध्याउन चाहन्थ्यो त्यही गोलीले, राजालाई पनि सिद्ध्याउन चाहन्थ्यो।
त्यो सिध्यायो
र त्यसको अभीष्ट भनेको नेपालमा पार्लियामेन्ट सिद्ध्यायो, सिद्ध्याएकै हो।
उसले सिध्यायो कि सिध्याएन त? त्यो माओवादीलाई नि सिध्याएकै हो।
माओवादीलाई पनि सिद्ध्यायो नि। माओवादीको तपाईँको माओवादीको आन्दोलन उनले लिएका एजेन्डाहरूलाई फेरि अहिले बाहिर जो विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी छ, उसले हामीले जनयुद्धका एजेन्डा छोडेका छैनौँ, हामी वैज्ञानिक समाजवादको लागि लड्छौँ र यो दलाल संसदीय व्यवस्था हामी बाँकी राख्दैनौँ भनेर उहाँहरूले फेरि अहिले लागिरहनु भएको छ एउटा ढङ्गले।
त्यही त, एउटा त छ नि त्यहाँ
तर मूल नेतृत्वसहित सिद्धियो नि, मूल छ विप्लवजी हुनुहुन्छ, अवशेष छ, हुनुहुन्छ अवशेष छ।
अवशेष त छ नि, वैद्यजी हुनुहुन्छ, विप्लवजी हुनुहुन्छ, अब गोपाल किराँतीजीहरू हुनुहुन्छ।
तर त्यो जनयुद्धको नेतृत्व गरेको नेतृत्व पङ्क्तिसहितको एउटा पार्ट जो आफूलाई युद्धको भाषाबाट र सैनिक र फौजी भाषामा भन्ने हो भने रणनैतिक प्रत्याक्रमण, त्यो प्रत्याक्रमणमा भनेको अफेन्सिभमा आइसकेको शक्ति गर्ल्याम गुर्लुम त भयो नि, तल गयो, त्यो पनि भयो नि, करिब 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 सिद्धियो त भन्न मिल्दैन कि एजेन्डा त बाँकी छन्, तर गर्ल्याम गुर्लुम भयो नि, त्यो प्रत्याक्रमणबाट त गयो नि, अफेन्सिभबाट गयो।
डिफेन्सिभ भयो मात्रै होइन, सिद्धियो नै।
अर्को पार्ट भनेको तपाईँको राजालाई पनि सिद्ध्यायो। त्यहाँ बिचमा अब के राखिदिने त भन्दाखेरि नेपालमा पार्लियामेन्ट पोलिटिक्स हो। पार्लियामेन्ट अथवा संसदीय व्यवस्थालाई राख्नलाई अब अर्थ्याउनु पर्यो, कस्तो राख्ने नेपालमा सङ्घीय संरचना, सङ्घीय व्यवस्था। सायद प्रचण्डजीले सङ्घीय व्यवस्था भनेको के हो भनेपछि वर्ग सङ्घर्षलाई मद्दत गर्ने खालको अथवा वर्ग सङ्घर्षमा पनि सर्वहारा वर्गको अथवा उत्पीडित वर्गको प्रतिनिधित्व हुने खालको सङ्घीय संरचनाको मेरो कल्पना हो भन्ने कुरा प्रचण्डको हुनसक्छ एग्रिमेन्टमा लेख्ने अथवा संविधान बनाउँदाखेरि, अथवा उत्पीडित वर्गको प्रतिनिधित्व हुने गरेर त्यो वर्गको स्वायत्तता अथवा त्यसको किसिमको जुन सार्वभौमिकता हुन्छ नि त्यसलाई हेरे हुनसक्छ कम्युनिस्टहरूले, किनभने कम्युनिस्टहरूले वर्गसँग जोड्छन् सबै कुरा, वर्गीय हितसँग जोड्ने कुरा हुन्छ। त्यो भनेको समाजवाद उन्मुख हुँदै वैज्ञानिक समाजवाद हुँदै त्यहाँ जाने कुरा भयो।
अनि
अर्कोतिर पार्लियामेन्टेरियनले के बुझिया हुने भयो भनेपछि हामीले सङ्घीय भनेको इन्डियाको जस्तो पार्लियामेन्ट पोलिटिक्सबाट एउटा क्षेत्रलाई बनाइदिने, त्यसले एउटा आफ्ना किसिमका कानुन बनाउँछ, आफ्नो ट्याक्स विकास निर्माण गर्छ, त्यो किसिमको बनाउने एउटा होला। दुईटाको बिचमा उनीहरूले 12 बुँदे समझदारीमा हामी पूर्ण लोकतान्त्रिक व्यवस्था, निरङ्कुश राजतन्त्रको अन्त गरेर पूर्ण लोकतान्त्रिक व्यवस्था गराउने कुरामा सहमत गर्छौँ भनेर सहमत गरे। त्यसलाई अर्थ्याउँदै अर्थ्याउँदै विस्तृत शान्ति सम्झौतामा संविधानसम्म आइपुग्दाखेरि के लेखे भने वर्गीय, क्षेत्रीय, जातीय र लैङ्गिक यो उत्पीडनलाई अन्त्य गर्छौँ, राजनीतिक आधारमा र सामाजिक सांस्कृतिक र त्यो आधारमा जुन उत्पीडन त्यसलाई अन्त्य गर्छौँ र त्यसलाई अन्त्य गरेर हामी नयाँ संविधान सभाबाट नयाँ संविधान निर्माण गर्छौँ भने, समाजवाद उन्मुख भने। त्यसपछि संविधान निर्माण गर्दाखेरि भइदियो के भनेपछि संविधान त 4 वर्षमा होइन 2 वर्षमै बनिसकेको थियो। यही सङ्घीय संरचनाका विषयलाई लिएर केही युगहरू, त्यो बेला माओवादी ठुलो पार्टी थियो, काङ्ग्रेस र एमाले ठुलो पार्टीको नेतृत्वमा संविधान बनाउन चाहँदैनथे, त्यो युगोलाई पालेका कारणले 2 वर्षमा संविधान बन्न सकेन, जबकि सबै विषयहरू 2 वर्षमा सिद्धिसकेका थिए। नबन्न सक्दाखेरि यही सङ्घीय कुरालाई बाँकी राखे। राख्दा राख्दा त 12 बुँदे अर्थात् यसको नेपालको परिवर्तन सन्दर्भ राजनीतिको प्रतिनिधित्व र त्यसको नेतृत्व गर्ने भारतले सङ्घीय संरचना पनि त उसले आफ्नो किसिमले त यहाँ गाइड गर्नु त्यो अभिष्ट इच्छा थियो होला, त्यही किसिमले यो लिङ्गिङ भएर अर्को 4 वर्ष कुर्नु पर्यो। हेर्नुहोस्, पहिलेको 4 वर्ष, अर्को 4 वर्ष, 8 वर्षपछि संविधान आयो। आउँदाखेरि उठ जस्तो आयो, उठ जस्तो किन आयो? अब यो अहिलेको राजनीतिक स्थितिमा अहिलेका राजनीतिक दलहरूलाई यो निल्नु न ओगल्नु भइरहेछ यो सङ्घीय, किनभने भएको छ स्वयं प्रचण्डलाई पनि निल्नु न ओगल्नु भएको छ।
स्वयं प्रचण्डलाई पनि हो,
अब यदि यो राज्य व्यवस्था, यो राज्य होइन यस्तो हो, सखाप भनेको कुरो व्यवस्थालाई सखाप त किन उहाँहरूले,
किन यो व्यवस्था सखा पार्न खोज्दैछन् उनीहरू? सङ्घीयतालाई सखा पार्न खोज्दैछन् त।
सङ्घीयता पनि यस्तो हो, यो पार्लियामेन्ट सिस्टम हो, पार्लियामेन्ट सिस्टमभित्रको सङ्घीयता हो, सङ्घीयतामा स्वायत्त पनि छैन, यहाँका पिपुलहरू पनि स्वायत्त छैनन् म त भन्ने हो भनेपछि।
2 नम्बरबाट उठेको जुन आवाज छ असन्तुष्टि, त्यसलाई विवाद भनौँ, कसैले कला भनिरहेछन्, कसैले यो नियतसँग पनि जोडिरहेछन्, यो स्वाभाविक ठान्नुहुन्छ तपाईँ?
हो।
तपाईँको दृष्टिकोण बुझौँ न।
यहाँ अन्तर्राष्ट्रिय खेल पनि जोडिया छ, खास गरी एकदम जोडिया छ।
हो, कसको चाहिँ हो त्यो?
त्यो त सिमानामा जोडिएको देशको जोडिने कुरा स्वाभाविकै हो, जोडिन सक्छ, जोडिन सक्ने कुरा भयो, त्यसलाई जोडेछ, जोडिया छ।
भारतको भन्नु न। होइन, जोडिएको छ कि सक्छ तपाईँको?
त्यसलाई अब एउटा कुरा के हो भन्नुहुन्छ भनेपछि त्यसको इन्ट्रेस्ट होइन, भारतले त यहाँको अहिलेको राजनीतिमा प्रभाव त पारिरहेछ त, यहाँका कुन चाहिँ नेतालाई पारेको छैन।
ए, भारतले उचालेको छ अहिले पनि। 2 नम्बरसँग प्रत्यक्ष पारेको छ कि छैन?
यहाँका नेताहरू तपाईँ 2 महिना 4 महिनासम्म भारतमा नगएको त यिनीहरूको त खाना खाएकै पच्दैन त, देखिन्छ नि त होइन।
चाइनातिर बाक्ल्या छ अहिले त, मात्रै भन्न मिल्दैन।
तर बाघ लिएर के गर्नु, विश्वास बढी त अनि दक्षिणतिरकै लिनु पर्यो नि, यही हिसाबले देखिन्छ।
तपाईँ अलिकति इलाबोरेट गरिदिनुहोस् त, भारतको राजनैतिक चलखेलले यो 2 नम्बरको विषय अलिक बढी गिजोलियो अहिले।
धेरै फ्याक्टरहरू होलान्, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ। उसले खेल्ने, हिजो तपाईँलाई मैले भने नि एउटै गोलीले दुईटा शिकार भने जस्तै चलाउने त यहाँका राजनीतिक दलका अहिलेका नेताहरूलाई जो सरकारमा छन् तिनलाई चलाउने पनि साँचो उतैतिरको हो, दुई नम्बरमा चलाउने पनि उतैतिरको भन्ने देखिन्छ।
ए, गोटी मात्रै हुन् यिनीहरू, गोटी नै हुन् यिनीहरू।
किनभने सुन्नुहोस् है, किनभने नेपालको राजनीतिक व्यवस्था हो नि त्यो भनेको यहाँ यत्रो मान्छे मारिए, यत्रो मान्छे बेपत्ता भए, यत्रो मान्छे अङ्गपङ्ग भएर तपाईँको एउटा सारा ठुलो एउटा पीडाबाट यहाँ मान्छे आयो नि, र जनताले जो चाहेको थियो त्यो परिवर्तन नहुँदाखेरि जनता त सन्तुष्ट छैनन्, पीडा त छ, हेर्नुहोस् पीडा छ। यही पीडाकै बिचबाट बनाइएको जुन यो संसदीय व्यवस्था राजनीतिक दलहरूले आफू खुसले, जनताको म्यान्डेट पनि छैन यसमा, जनता सन्तुष्ट छैनन्। अहिलेको राजनीतिक व्यवस्थादेखि जनता सन्तुष्ट पटक्कै छैनन्, किनभने देखिहालियो मात्र के हो भने कति हैरानी गर्ने, कति लड्ने, कति चाहिँ के भनेदेखि हैरानी खेप्ने भन्नेले केही समयसम्म चुप लागेका हुन सक्छन्, त्यो पनि जनता चुप लागेका छैनन्। आफ्नो आफ्नो ढङ्गले सबैले अझै परिवर्तन चाहिँ हुनुपर्छ, यो परिवर्तन परिवर्तन होइन, यो त खास गरी केही त हो, 7 सालभन्दा त केही पछाडि हो त, 46 साल, 46 सालभन्दा पछाडि त केही त हो त, फेरि केही परिवर्तन। राजा गयो, तर राजा गएर गणतान्त्रिक व्यवस्था आएन।
ए,
राजा जाँदैमा त गणतान्त्रिक व्यवस्था हुने कुरा होइन, गणतान्त्रिक जनताको तान्त्रिक अथवा गणतान्त्रिक शासन व्यवस्था हातमा त जनताको आएन नि, आएन, केही एउटा वर्गको हातमा आयो, जुन वर्ग तपाईँको अहिले शासन सत्तामा छ। र वर्गीय हिसाबले भन्नुहुन्छ भने हिजो पनि 7 सालभन्दा अगाडि पनि त्यो वर्ग, 7 सालभन्दा 46 सालमा पनि त्यो वर्ग, र अहिले पनि त्यही वर्ग आयो, मात्र त्यसका रूपहरू चेन्ज भए। त्यो बेला सामन्तहरू थिए, अहिले पुँजीवादीहरू पुँजीपतिहरू आए।
तपाईँ एउटा कुरा बताइदिनुहोस् त भण्डारीज्यू, एउटा कुरा बताइदिनुहोस् भण्डारीज्यू। तपाईँले भन्नुभयो नि यो व्यवस्था यिनीहरूलाई नै निल्नु नओकल्नुको भइसक्यो सङ्घीयता, मूलत तपाईँको व्यवस्था भन्दा नि सङ्घीयता भनौँ, पार्लियामेन्टभित्रको पनि एउटा व्यवस्था सङ्घीय एउटा त्यसलाई कम्पोनेन्ट मान्ने हो भने त यो उनीहरूलाई निल्नु नओकल्नु गरिरहेको छ।
बिल्कुल बिल्कुल बिल्कुल, हो हो,
उनीहरूले भित्रभित्र अहिले गरिरहेको तयारी के छ त्यसो भए, के हुन सक्छ बताउनुहोस् त।
होइन यस्तो भयो, यस्तो
त्यसो भए यो उनीहरूलाई निल्नु नओकल्नु छ भने उनीहरू गर्दैछन् के अब, त्यो बताउनुहोस्, यो महत्त्वपूर्ण छ नि कुरा।
होइन, यस्तो छ। नेपालमा संसदीय व्यवस्थालाई नै कायम गर्ने, नाम चाहिँ नै कम्युनिस्ट व्यवस्था राख्ने र कम्युनिस्टहरूलाई सिद्ध्याएर दलालहरू पुँजीपतिहरूको अहिले जुन हैकम छ नेपालमा, यही व्यवस्थालाई नै राखिरहने भन्ने सोच देखिन्छ। हेर्नुहोस्, त्यो एकदम होइन, अहिले सरकारमा भएका कम्युनिस्टहरूको एकदम त्यो त होइन, मैले छ भन्नु परेन, त्यो त व्यवहारले देखाउने कुरा हो।
सबैको, कम्युनिस्टको पनि कि त्यही छ उनीहरूको पनि सोच।
त्यो व्यवहारले
अझै बुझ्ने गरी भनिदिनुहोस् है, यो जनताले चाहिँ दलाल, नोकरशाही, पुँजीपति यस्ता कुरा सम्भ्रान्त सायद नबुझ्लान्, उनीहरूलाई बुझ्ने गरी सामान्य भाषा तपाईँलाई मैले सोध्दैछु फेरि पनि दोहोऱ्याएर त्यही प्रश्न। तपाईँले भन्नुभयो निल्नु न ओकल्नुको अवस्थामा पुगेका छन् यिनीहरू नै, जसले यो व्यवस्था नचाहेर पनि ल्याएका थिए भने, तपाईँले त्यही नै भन्दै हुनुहुन्छ नि अघि होइन? तपाईँलाई सहजमा बनाइदिँदैछु, यिनीहरू जान खोज्दैछन् कहाँ, यसलाई कोल्याप्स गर्ने गरीको कुन व्यवस्था राख्न यिनीहरूले तयारी गरिरहेछन् त्यसो भए?
तपाईँले अघि न भाषा यस्तो भन्दा पनि सहज ढङ्गले आम जनताले बुझ्ने गरेर भन्नुभयो।
हो
अहिले संसार ग्लोबलाइजेसन छ भन्नुहोस् न, होइन? यो स्थितिमा संसारको पुँजी त एउटा निश्चित एउटा वर्गको हातमा छ नि।
हो,
त्यो पुँजी चलाउनेहरू पुँजीपतिहरू भए, त्यसको सैद्धान्तिक आधारलाई ग्रहण गर्नेहरू पुँजीवादीहरू भए, र त्यसको चाहिने के एजेन्टको रूपमा जसले काम गर्छ, त्यो फेरि अहिले साम्राज्यवाद भन्नु त्यो शब्द पनि जनताले नबुझ्लान्, त्यो भनेको आफ्नो आफ्नो हैकम दुनियाँमा तपाईँको लागू गर्ने हो, आफ्नो हैकम, त्यो वर्चस्व, त्यो वर्गको वर्चस्व गर्नेहरूको जुन काम गर्ने यहाँ छन् नि, ती स्वदेशी पनि छन्, यो देशका पनि छन्, एजेन्टहरू, त्यसलाई नेपालीमा दलाल, तर एजेन्टहरू छन् र तिनको ताबेदारी गर्नेहरू छन्, तिनीहरूलाई नै सञ्चालन।
भतुवा प्रवृत्ति भनौँ, आफूलाई तबेदारीको रूपमा हो, दलाल जस्तो।
तपाईँ भन्नुहोस् त अहिलेको बजार भाउ, ल हजुर, अहिलेको बजार भाउ कसले नियन्त्रण गर्छ?
अनि उनीहरूले जनतालाई भतुवा जस्तो बनाए होइन? अनि उनीहरूले जनतालाई भतुवा जस्तो बनाए
बिल्कुल, अहिलेको बजार भाउ कसले नियन्त्रण गर्छ? तपाईँले सरकार जब नयाँ आयो उसले के भन्यो सबभन्दा पहिला, हामी ठेकेदारहरूलाई ठिक ठाउँमा ल्याउँछौँ। यो त विकास निर्माण गर्दै गरेन, लथालिङ्ग पारिदिए, गरे त, अहिले गरे त।
होइन? यसको प्रवृत्ति त बजेटमा, यसको प्रवृत्ति बजेटमा त्यो प्लटिङको व्यवस्थालाई पनि हो
नम्बर दुई नम्बर देखिहाल्यो। त्यसपछि यिनीहरूले सिन्डिकेटको कुरा गरे, कहीँ चलाउन सके। त्यसपछि तस्करहरूलाई कारवाही गर्न सकिन्छ, कहीँ चलाउन सके। निर्मला पन्तको हत्याको सम्बन्धमा अलिकति छुन पनि सकेनन्। के भयो यो भनेपछि यो के हुन्छ भनेपछि त्यो एजेन्टहरूको प्रभावमा परेपछि राज्य व्यवस्था यस्तो हुन्छ। अहिले यो राज्य व्यवस्था म त भन्छु
यिनीहरूले तयारी गरेको मलाई ठ्याक्कै शब्दमा भनिदिनुहोस् त, सङ्घीयता निल्नु न उकल्नुमा पुगेको छ यिनीहरूलाई नै, तपाईँले लगाएको आरोप हो नि यो। यिनीहरू पुग्ने बिन्दुको व्यवस्था के नामको हुन्छ, त्यो कहाँ पुग्छन् त?
यिनीहरू पुग्ने व्यवस्था, यो यिनीहरू पुग्ने व्यवस्था भनेको संसदीय व्यवस्था हो।
यो सङ्घीयता नरहने व्यवस्थामा पुग्छन् कि?
संसदीय व्यवस्था अहिले
बडो प्यारो छ उनीहरूलाई,
हो प्यारो छ। किन प्यारो छ भने यसमा धेरै चलखेल गर्न सकिन्छ एउटा वर्गको लागि हो।
यसलाई कोल्याप्स नै गर्छन्।
यसलाई यो संसदीय व्यवस्था ल्याउन, यो संसदीय व्यवस्थालाई नै स्ट्रेन्थेन बनाउने हो। त्यो भनेको अराजक स्थिति बनाउने, जो उत्पीडित थियो, जो हिजोदेखि नै एउटा उत्पीडनमा थियो जनता, नेपाली जनताको बिचको जुन अन्तर्विरोध थियो त्यसलाई हल नगरेर उत्पीडितलाई उत्पीडितै भइरहने स्थिति बन्यो। जो माथिल्लो अभिजात वर्ग त्यो वर्ग माथि भइरहने स्थिति बन्यो। र पार्लियामेन्ट सिस्टम भनेकै एउटा नेताले चलाउने व्यवस्था रहेछ।
सम्भ्रान्त त सम्भ्रान्त भएको भए
हेर्नुहोस्, यो एउटा नेताले, किनभने एउटा नेताले चलाउँछ। यसको आधारभूत आत्मसिद्धान्त भनेको जो संविधानमा लेखिन्छ त्यो कुरा के हो भनेपछि आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, हैन, स्थिर सरकार। ल भन्नुहोस्, पहिला आवधिक निर्वाचनमा जाउँ। आवधिक निर्वाचन जुन भनिन्छ, निर्वाचनमा कस्ता मान्छे आउँछन्? निर्वाचनमा भनेको सबभन्दा पहिला अहिले नै, अबदेखि 4 वर्षपछि हुने निर्वाचनको लागि अहिले नै तपाईँको जो गर्न थालिसके। भ्रष्टाचार त व्यापक छ, नेताहरूले अब मेरो चुनावमा जाँदाखेरि पैसा खर्च गर्नुपर्छ भनेपछि जम्मै जित्न त एनजिओ आइएनजिओको मान्छेहरू, हैन, तपाईँ जम्मै एजेन्टहरू, जम्मै ठेकेदारहरू, जम्मै त्यस्ता मान्छेहरूले जित्ने र थोरै केही चाहिने इमान्दारले जित्छन्, इमान्दारको वर्चस्व र प्रभाव त्यहाँ हुँदैन निर्णयमा, जम्मै उनीहरूको हुन्छ। भनेपछि त्यो व्यवस्था कस्तो भयो? नम्बर 1। नम्बर 2, यो संसदीय व्यवस्थाको आत्माहरूको स्वतन्त्र न्यायपालिका। देख्नुभयो तपाईँले न्यायपालिका स्वतन्त्रता केही समय यता यो सरकार आएदेखि सबभन्दा यो देशमा अहिले सेपरेसन अफ पावरका कुरा गर्छौँ, स्वतन्त्र न्यायपालिकाका कुरा गर्छौँ, तैँले निरीहको रूपमा भन्ने हो भने अहिले न्यायपालिका नै छ। न्यायपालिका निरीहको रूपमा छ। दुई तिहाई सरकार छ, सरकार दुई तिहाईको दम्ममा छ। अदालतका न्यायाधीशहरू एउटा तरवार, महाभियोगको तरवार भन्नेमा र अर्को संसदीय सुनवाईको त्रासदीपूर्ण तरवार झुन्डिराखेको छ न्यायपालिकाको माथि। न्यायपालिकालाई जनताप्रति जवाफदेही बनाउनुपर्छ, उत्तरदायी बनाउनुपर्छ, त्यो बनाउनै पर्छ। तर यो संसदीय व्यवस्थाका प्रतिनिधिमूलक संस्थाप्रति उत्तरदायी बनाउनु भनेको त उनीहरूको फेरि एजेन्टसँग जोड्ने कुरा रहेछ। हेर्नुहोस्, त्यो व्यवस्था त यदि जनताको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधिमूलक संस्था भइदिएको भए पो त्यो प्रतिनिधिमूलक संस्थासँग त्योसँग जोडिएर जनताप्रति उत्तरदायी हुने, संविधान कानुनप्रति न्यायालय उत्तरदायी हुने भन्ने कुरा हुन्थ्यो। यहाँ त के भयो भने दलालीकरण गर्ने, भ्रष्टाचार गर्ने को संस्था जुन छ त्यसले सुनवाई गर्ने भयो। सुनवाईको कन्सेप्ट के हो, सुनवाई कसरी गरिन्छ त्यो पनि थाहा छैन, कसरी सोधिन्छ। त्यसपछि अभियोग महाअभियोग कसरी ल्याए त्यो पनि थाहा छैन। भनेपछि अनि दुई तिहाई सरकारमा छ, अदालतका न्यायाधीशहरू अब आफू चाहिने माथि आउने कुरामा अथवा चाहिने प्रधान न्यायाधीश हुने कुरामा अब यो दुई तिहाईको तपाईँको के भनेदेखि नजर लागेन भने त न त हुने समस्या छ। र सही निर्णय गरियो भने पनि कुन बेला यही निर्णयले लिएर महाभियोग लाउँछन् र मेरो जागिर चट हुन्छ भन्ने कुरा पनि हुने भयो, होइन भन्ने कुरो भयो। कुनै प्रधान न्यायाधीशलाई तपाईँले देखिहाल्नुभयो विगतमा
भनेपछि तपाईँको दृश्य न्यायालयका न्यायाधीशहरू निर्भीक छैनन्,
छैनन्, निर्भीक छैनन्, निर्भीक निरङ्कुश नभएको एकदम छडुवा गरेको त्यस्तो निर्भीक हुन हुँदैन। निर्भीक भनेको केमा हुनुपर्छ भने आफ्नो कर्तव्यप्रति निर्भीक हुनुपर्छ, म स्वतन्त्र छु भन्ने हुनुपर्छ, म मेरो कर्तव्यप्रति निष्ठावान छु हुनुपर्छ, म कसैप्रति जवाफदेही हुनुपर्छ। त्यो भनेको पिपुल हो, संविधान हो, कानुन हो भन्ने लाग्नुपर्छ। तर त्यो हुने स्थिति बनेन। अहिले न्यायालयको न्यायाधीशहरूको नियुक्ति गर्ने एउटा न्याय परिषद हुन्छ, त्यसमा 5 जना मान्छे हुन्छन्, लगभग लगभग 2 जना त सरकारकै भए। अलि मिलाउने हो भने न्याय परिषदले नियुक्त गरेका वरिष्ठ अथवा त्यहाँ चाहिँ न्यायाधीशहरू भन्ने हो भने त सरकारकै वर्चस्व हुने भयो। भनेपछि न्यायाधीशको जागिर त सरकारले पनि नियुक्ति गरिदिने जस्तो भयो। भनेपछि स्वतन्त्र न्यायपालिका यो पार्लियामेन्टको मुटु भनिन्छ, त्यो पनि स्वतन्त्र छैन, लेख्ने मात्रै भयो।
न्याय परिषदबाटै सुधार्नु पर्यो।
हेर्नुहोस्, लेख्ने मात्रै। तेस्रो कुरा अहिले के भनेपछि आवधिक न्यायालय र अर्को जनताप्रति जवाबदेही स्थिर सरकार।
तपाईँ एउटा आवधिक निर्वाचन, न्यायालय र हो स्थिर सरकारको।
अहिले त स्थिर सरकार भने के भयो भनेपछि हामीले विगतमा अस्थिर सरकारको पीडा भोग्नसम्म भोग्यौँ र नेपाली जनताले अनि संविधान निर्माण गर्दाखेरि नै के कुरा उठायो भने हामीले सबैले उठायौँ भने कि स्थिर सरकार चाहिँदो रहेछ, निर्वाचनको पद्धति पनि त्यो ढङ्गले बनाउनु पर्यो, स्थिर कमसेकम 5 वर्षको अवधिसम्म ढ्याक्क सरकार चल्ने खालको बन्नु पर्यो ताकि त्यसले आफ्ना योजनाहरू ल्याओस्, लागू गरोस्, सही ढङ्गले लागू गरोस्। यहाँ त के भने 6-6 महिनामा सरकार हुने भए, बदलिने भए, खानपानमै जाने भए, यो भएन भनेर वाक्क दिक्क भएर हामीले चाहिँ स्थिर सरकारको चाहना गऱ्यौँ नेपाली जनताले। तर भइदियो अहिले अभिशाप जस्तो भयो। स्थिर सरकार भने दुई तिहाई सरकार भने त स्थिर हो नि त। स्थिरता यो देशमा 51 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको पनि त स्थिर सरकार थियो के अरे, त चल्न सकेन। अहिले पनि त्यही स्थिति देखियो। अहिले पनि यो सरकार केही भन्ने अगाडि केही समय यतातिर आएर अत्यन्त अलोकप्रिय भइरहेछ र जनताप्रति जवाबदेही हुने कुरा गरिराखेका छैन। यसले जनताप्रति जवाबदेही हुने कुरा गरिराखेका छैन भनेपछि कुन चाहिँ गर्यो? न जनताको जीवनस्तर उठ्ने काम गरिरहेछ, न त के भनेदेखि त्यो बाटोतिर संविधानमा समाजवाद उन्मुख लेख्यो, तर गर्यो के भनेपछि व्यक्ति व्यक्तिलाई धनी बनाउने काम अथवा एजेन्टहरूलाई चाहिँ के माथि उठाउने नीति र त्यस्तो काम बाहेक समाजवाद उन्मुखको कुन चाहिँ कार्यक्रम ल्याएको छ? बजेट हेर्नुभयो तपाईँले, त्यो बजेट समाजवाद उन्मुख हुन्छ? अहिलेका कार्यक्रम हेर्नुभयो, त्यो चाहिँ के भनेदेखि समाजवाद उन्मुख हुन्छ? अहिलेको व्यवस्था हेर्नु, सुरक्षाको लागि के छ? जनता, नेपाली जनता सुरक्षाको अनुभूति गरिराखेका छन् कि म एउटा समाजवाद उन्मुख देशको नागरिक हुँ भन्ने कुरा हामीलाई लाग्छ? त्यस्तो हामी काठमाडौँको राजधानीको ठाउँमा घुम्दाखेरि बिना मास्क लाएर हिँड्न सक्छौँ हामी? त्यस्तो स्थिति छ। वातावरणको किसिमले हेर्नुहोस्, शिक्षाको किसिमले बिल्कुल व्यापारी छ, सानो सानो नानीहरू चाहिँ त्यो गरिबका छोराछोरी पढ्न पाइरहेको छैन।
अनि यावत समस्याको दोष यसैलाई हो, यावत समस्याको दोष यसैलाई हो, यो हविगत यसैले गराएको हो सबै, यो भन्न सकिन्छ?
अब समाजवाद उन्मुख भनेको छ
बिरामी हुने बित्तिकै मान्छेलाई ठिक गरिएन भने क्यान्सर लाग्छ भने अनि क्यान्सर चाहिँ तेरै पालामा हो भन्न मिलो नमिल्ला?
होइन, यो त नयाँ संविधान बनेको सरकार हो नि।
आफूलाई सार्वभौम सत्ता सम्पन्न सरकार हो नि। अहिलेको सरकारले के गर्न सक्दैन? कुनै बेला राजा थियो डिस्टर्ब गर्ने, अहिले त त्यो पनि छैन। राष्ट्रपति छन्, मन्त्री परिषदले जे निर्णय गर्यो स्वीकृति गर्छन्,
अनि तपाईँले अघि दृष्टान्त दिँदै हुनुहुन्थ्यो त, गिरिजाको सरकार पनि स्थिरै थियो, त्यहाँ 36 र 74 समूहले त्यसैलाई सकिदिए।
सकिदिए।
अहिले तपाईँले त्यही त्यही दृष्टान्त दिन खोज्नुभएको कि भित्रको आन्तरिक द्वन्द्वको हो के?
होइन यस्तो हो, अहिले सरकार त एउटा मात्रै पार्टीको सरकार होला, पार्टीभित्र पनि पार्टी, दलभित्र पनि दल हुने कुरा भयो। अहिले छन् पनि, भइरहेछन्, पार्टीभित्रका थुप्रै पार्टीहरू छन् त्यहाँ, त्यस कारण त्यहाँ पनि इन्ट्रेस्टका कुरा छन्, व्यक्ति व्यक्ति इन्ट्रेस्टका कुरा छन्। त्यसले गर्दाखेरि यो संसदीय व्यवस्थाको एउटा क्यारेक्टर हो, यो कुनै नयाँ चिज पनि होइन। हामीले त्यत्रो रगत पसिनाबाट ल्याउन खोजेको व्यवस्था यस्तो थिएन। समझदारीमा पनि गर्दाखेरि मलाई जहाँसम्म थाहा भएसम्म जब नेपाली काङ्ग्रेसका केही नेता र कम्युनिस्टका एमालेका केही नेताहरू रोल्पामा प्रचण्डले नेतृत्व गरेको पार्टी प्रचण्ड समेतका नेता अथवा कार्यकर्ता जब वार्ता र छलफल जाँदाखेरि यो संसदीय व्यवस्थामा सहमति गर्न गएका थिएनन्। त्यो बेला न संसदीय व्यवस्था पुरानै ढर्राको न हो होइन हो, त्यो प्रत्यक्ष राष्ट्रपतीय व्यवस्था भन्दा पनि त्यो चाहिँ नि कम्युनिस्टले भने जस्तो प्रचण्डले आफ्नो एजेन्डामा लेखे जस्तो नयाँ जनवादी व्यवस्था पनि थिएन होइन।
राष्ट्रपति व्यवस्था थियो त्यो के थियो?
त्यो सम्पूर्ण राज्यका उत्पादन र वितरणका साधनहरू राज्य शक्तिले एकैचोटि लिने र नियन्त्रण गर्ने भनौँ न, त्यो पनि थिएन।
साम्यवाद भनौँ न त्यसलाई।
त्यो बिल्कुल यो खालको जुन संसारमै अभाव जस्तो देखिने यो पार्लियामेन्ट्री पोलिटिक्स यो पनि थिएन, दुइटै थिएन। त्यसकारण के भनेपछि त्यो एउटा बिचको कुरा ल्याउँ भन्ने कुरा होला सायद। तर इन्डियामा जब त्यो 12 बुँदे समझदारी गर्दाखेरि इन्डियामा त साँच्ची त्यहाँ बसे होला नि त, रोभरमा बस्नेले तिमी पनि के को जनवादीका कुरा गर्छौ, आऊ पार्लियामेन्ट पोलिटिक्समा, तिमी पनि के संवैधानिक राजतन्त्र राजालाई चाहिँ मोह गरेर राखेका छौ, आऊ यही पोलिटिक्समा भनेर ल्याइदिएको जुन समझदारीमा ल्याइदिएको बिन्दु हो नि, त्यही कुरा हाबी भयो, त्यही कुरा हाबी भयो।
रिमिक्स।
त्यही कुरा हाबी भइसकेपछि भइदियो के भने यस्तो हविगतपूर्ण पार्लियामेन्ट पोलिटिक्स भयो। अहिले यस्तो किसिमको,
तर तपाईँ बडो अनुभवी पनि हुनुहुन्छ, सुन्नु पनि भएको होला, अध्ययनशील हुनुहुन्छ। भन्न त समाजवाद उन्मुख संविधानमै लेखियो प्रस्तावनामै अन्तिम बिन्दु त हाम्रो त्यही हो। तपाईँले अहिले व्याख्या गरे जस्तो सबै उत्पादन वितरण प्रणाली आफूसँगै राख्ने उहाँहरूले भन्ने गरेको शब्दको त साम्यवाद त्यो त हो। फेरि भन्नुहुन्छ उहाँहरू हाम्रो अन्तिम बिन्दु लक्ष्य त त्यही हो।
तर अहिले त भन्न त के के भन्नुहुन्छ थाहा छैन, तर त्यो त व्यवहारले देखाउने कुरा हो। कुनै बेला तपाईँको प्रचण्ड जो कम्युनिस्ट फिलोसफीबाट निर्देशित हुनुहुन्थ्यो, उहाँले त्यो फिलोसफी छोडेको कुरा उहाँका केही व्यवहारहरूले देखाइदियो होइन, देखाइदियो नि त। उहाँ त अब हामी भौतिकवाद र आध्यात्मवादलाई फ्युजन गरेर अगाडि बढ्ने भन्नुभयो, नयाँ खालको दर्शनको उहाँले तेस्रो दर्शनको आविष्कारै गरिदिनु भयो।
हो।
अब यो कसरी, यो त फेरि बहसको छलफलको विषय होला। त्यसै गरेर केपी ओलीजी हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वको सरकार छ। त्योभन्दा पहिला मदन भण्डारीजी हुनुहुन्थ्यो, उहाँले त त्यसै बेला बहुदलीय जनवाद भन्ने कुरा ल्याउनु भयो। त्यो कुरा पनि एउटा विवादको विषय थियो र त्यो त प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले त्यस बेला नै यो त संशोधनवाद हो, कम्युनिस्टमा बिल्कुल संशोधनवाद हो। जसरी जर्मनका बर्नस्टिनले कम्युनिस्ट फिलोसफीलाई संशोधनित बनाए, विवादित बनाए, रुसका ख्रुश्चेभले बनाए, त्यसै गरी नेपालमा त यो त संशोधनवाद नै हो भनेर व्याख्या गर्ने प्रचण्डजी अहिले त्यही अन्तर्गत बसिरहनु भएको छ, उहाँहरूको फ्युजन भएको छ।
तर यहाँ बडो यो हेर्नु न विषय मेरो कता कता।
अब त्यसकारण तपाईँले भने जस्तै साम्यवाद, तपाईँले साम्यवादतिर जाने जुन कुरा गर्नुभयो, अब यो बाटोबाट साम्यवाद गइन्छ कि यो बाटोबाट अब कता गइन्छ त्यो हामीले छुट्याउनु कुरो हो।
अब दुईटा मोडल छुट्याउनु पर्यो नि त, कि जनताले नेताले के भन्छ थपक्क त्यो मोडलमा जानु पर्यो, कि जनताले खोजे जस्तो मोडलमा नेता त्यही अनुसारको सिद्धान्त प्रतिपादन गरेर अघि बढ्नु पर्यो।
यो बाटो भनेको साम्यवाद होइन, होइन।
अवस्था त त्यो देखियो। अब यहाँ बताइदिनुहोस् तपाईँ, कट्टर जो रेडिकल छन् सिद्धान्तमा बस्नेहरूलाई त उनीहरू अहिले जडसूत्रवादी भनिदिन्छन्।
नेपाली जनताले चाहेको त यस्तो हो।
यो बडो विषय तपाईँसँग बरालिएर अर्कैतिर हाम्रो संवादमा गयो, खैर यो पनि प्रतिफलमुखी नै हुन्छ। जडसूत्रवादी भनिदिन्छन्, कम्युनिस्ट कट्टरे भएर बस्नेलाई संसारभरि यो त प्रतिरक्षात्मक भयो, बरु नेपालमा यो चाहिँ उभार लिँदै गएको अवस्था देखिन्छ। यहाँ त जनताले पत्याउने हो भने त बरु काङ्ग्रेस जस्तो भइदिने, नाम कम्युनिस्ट लिने, त्यो घर भने बरु पत्याउँदो रहेछ। झन्डै दुई तिहाईको तागत देखियो, सुन्निएको जस्तो देखियो भने कामै नगरे पनि स्वरूपमा त ठुलै देखियो। हेर्नुहोस्, गर्ने के त? जनताका लागि राजनीति गर्ने हो भने त जनताले खोजे जस्तो त्यही तवरले जानु पर्यो, काम गर्दै जानु पर्यो, सिद्धान्तमा रहेर त भएन होला।
भएकै त्यही होला नि। अहिले कट्टर भएर बसेका मोहन वैद्यजी हेरौँ अथवा ऋषि कटेलजी हेरौँ अथवा जो कोही छन्, मोहन विक्रम सिंहको कुरा गर्नुहोस्, उनीहरू त अहिले पनि भूमिगत अथवा अर्धभूमिगत अथवा जनता जोडिएको त्यहाँ देखिन्न।
यस्तो हो, नेपालमा
मूलधार त यसैले भन्यो, फेरि मान्छेको माहौल त्यहीँ देखियो, गर्ने के त?
होइन, यस्तो ठुलो र सानो भन्ने कुरा हुँदैन। तपाईँको कुनै बेला नेपालमा पञ्चायत व्यवस्थामा पनि ठुलो धार देखिन्थ्यो, त्यसले लामो तत्काल तत्काल परिवर्तन भन्ने कुरा लामो कोर्स लिन्छ, स्वाभाविकै हो।
तत्कालीन परिस्थितिको ठुलो त मापन गर्नु पर्यो नि।
पञ्चायत व्यवस्थामा पनि त्यत्रो लडाइँ गर्दा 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 30 वर्षको कोर्स लियो, 30 वर्षको कोर्स लिएर मात्रै एउटा पञ्चायत व्यवस्था ढल्यो। तर फेरि वर्ग चाहिँ नै परिवर्तन भएन, एउटा खालि स्वरूप मात्रै परिवर्तन भयो। अब अहिले पछिल्लो चरणमा आउँदाखेरि कस्तो देखिन्छ भने नेपाली जनताले खास चाहेको के हो भन्दाखेरि नेपालमा जुन खालको नेपालको भूगोल पनि विविधताको छ, यहाँको संस्कृति, यहाँको रहनसहन, यहाँका चरित्रहरू, वर्ग चरित्र त्यो पनि तपाईँको एउटा फरक खालको छ। र यहाँको उत्पीडन जुन छ नि, एउटा छुवाछुतको दलितको समस्या छ, महिला उत्पीडनको समस्या छ र जातीयताको पनि समस्या छ, केही समस्या त्यो पनि छ र मूलभूत रूपमा वर्गीय समस्या नै छ, मूलभूत रूपमा वर्गीय समस्या नै हो। त्यो समस्यालाई हल गर्ने नाममै भएका सबै क्रान्तिहरू हुन्। 7 सालको क्रान्ति पनि यही समस्या हल गर्न भएको हो, त्यो सामाजिक अन्तर्विरोध हल गर्न भएको हो, त्यो भएन। र अन्ततः हामी कहाँ नजिकमा अघि नै कुरो पनि आयो, भारत छ, आफ्नै देशमा बोलाइन्छ, फेरि वर्ग समन्वयमा एउटा सम्झौता बनाइन्छ, फेरि पठाइन्छ, ल जाऊ अब भनेर। केही वर्षसम्म त्यसले टिक्यो, फेरि आयो उभार, फेरि अर्को समझदारी बनाइदियो 46 सालको, अर्को समझदारी बनाइदियो 62-63को।
यो त मूल हिज्जा हुँदो रहेछ होइन।
अब नेपाली जनताले के चाहिँ बुझ्या जस्तो लाग्छ भने मलाई, अब यो दुईटा बिरालोले झगडा गरेर के भन्छ नि, एउटा छट्टु बाँदरले रोटी खाइदिएको हामीले बच्चामा कथा पढ्थ्यौँ, अब त्यस्तै खालको त्यो खालको होइन। अब नेपालमा नेपाली जनताले नै त्यो निर्णयको आन्दोलन गर्नुपर्छ, गर्ने नै।
फेरि
क्रान्ति त माग गर्यो गर्यो, देशमा क्रान्ति त माग गर्यो, नेपाली जनताले दुःख पाउने भयो,
ओहो, 7 सालको देखि 10 वर्षको एउटा परीक्षण, 30 वर्षे परीक्षण, त्यो पछाडिका परीक्षणका खण्डै खण्ड
निरन्तर निरन्तर हो। किनभने अहिले तपाईँको अहिले आएर यो लोकतान्त्रिक व्यवस्थामा आएर जनताले आधारभूत मानव अधिकारको उपयोग गर्न पाइरहेको छैनन्। तपाईँलाई थाहा होला, नेपालको संविधानमा राजनीतिक अभिव्यक्तिको स्वतन्त्रता छ, वैचारिक अभिव्यक्तिको स्वतन्त्रता संविधानमा लेखेको छ। यो संविधानमा विभिन्न राजनीतिक दल खोल्ने स्वतन्त्रता लेखेको छ। तर देख्नुभयो, विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका नेतालाई, जो नेता हुनुहुन्थ्यो, थायी समितिको सदस्य हाम्रो खड्गबहादुर विश्वकर्माजी हुनुहुन्थ्यो, उहाँलाई सरकारले पक्राउ गर्यो बिना कारण।
प्रकाण्डको कुरा अदालतले छोड्यो त,
उहाँ जानु, उहाँको मान्छे गयो सर्वोच्च अदालतमा, सर्वोच्च अदालतको रिट जारी भयो, तर फेरि गेटेबाट समात्यो। एकचोटि होइन, पाँच पाँचचोटि समात्यो र पाँचौँचोटि त्यसपछि गरिसकेपछि पनि त्यसपछि के भनेदेखि उहाँलाई ल भनेर सरकारले अब हामी वार्ताबाट यो हल गर्छौँ भनेर छोडिदियो भनेपछि त अदालतको त केही मर्यादा भएन नि। यहाँ त सरकारले जे चाहे त्यही हुने रहेछ। अहिले खड्गबहादुरलाई किन छोडेको भनेपछि अदालतले सरकारले गैर कानुनी तरिकाले पक्राउ गरेको यो गलत छ, त्यसकारण उहाँलाई छोड्नु भन्ने आदेश मानेर सरकारले छोडेको कुरा सरकार कन्भिन्स छैन। सरकार के भन्छ भने मैले चाहेर छोडेको, मैले नचाहे भए त थुनिहाल्थेँ नि, हामीले छुटाइदिएको हो नि उहाँलाई त, हामीले छुटाएको भन्ने सरकारको भनाइ देखिन्छ। त्यसले गर्दाखेरि के हो यो?
अनि अदालतले गरेको होइन र त्यो।
होइन, अदालतले त आदेश गर्यो, अदालतले त आदेश
अदालतले यदि नगर्ने थियो भने तपाईँ अघि एउटा ब्लेम लाउँदै हुनुहुन्थ्यो, हुन त चौतर्फी यो कुरा बहसमा छ, अदालतले आफ्नो ढङ्गले निर्णय गर्न सकेको छैन, यो त चारैतिर तरबार झुन्ड्याइएको छ डरले।
गर्यो। सुन्नुहोस्, अदालतले आदेश गर्यो, अदालतको आदेश मानेन हुन्छ, संविधानमै लेखिया छ अदालत सर्वोच्च अदालतको आदेश सबैले मान्नुपर्छ, सरकारले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। तर मानेन हुने हो। तर पाँच पाँचचोटि एउटा नागरिकलाई, त्यो पनि एउटा राजनीतिक दलको नेतालाई अदालतले निर्दोष हो, उहाँलाई पक्राउ गर्न आवश्यक छैन, तुरुन्त छोडिदिनु भनेर आदेश जारी गर्छ, सरकार फेरि गेटबाटै समात्छ भनेपछि
अनि नमान्दा पनि अदालतले त गर्न केही सकेन सरकारलाई फेरि
अब गर्ने के हो? अब गर्ने के हो?
होला नि त, गर्ने त्यहाँ विधि होला, विधान होला, मानहानिको
गर्ने विधि छ। यसको विधि के छ भने अदालतको अवहेलनामा प्रक्रिया अगाडि बढाउन सकिन्छ, होइन, नसकिने होइन।
हो।
तर
त्यो त तपाईँहरू अदालतमा अभ्यास गर्नेहरूले हालिदिनु पर्यो नि मुद्दा।
अदालत हामीले अभ्यास गऱ्यौँ, तर अदालतको आदेश मानेन हो, मान्दैन भने, अदालतको आदेश मान्दैन भने के गर्ने? जबकि दुई तिहाईको सरकार आफूलाई भन्छ, दुई तिहाईको सरकार भएका कारणले न्याय परिषदमा उसको चाहिने बहुमत छ। न्याय परिषदमा बहुमत भएका कारणले अदालतका न्यायाधीशहरू जहिले पनि हाम्रो मूल्याङ्कन, हाम्रो कुरालाई चाहिँ के भनेदेखि यसले त दायाँ बायाँ गरेपछि गडबड गर्छ कि भन्ने किसिमको एउटा त्रास पनि पैदा गरिदिइराखेको छ। भनेपछि अदालत जुन खालको स्वतन्त्र निर्भीक हुनुपर्ने हो त्यो पनि हुन सकेका छैन, त्यो पनि हुन सकेका छैन। र सरकार जुन आफ्नो स्थितिमा बस्नुपर्ने हो त्यो त बसेकै छैन। भनेपछि अहिले स्थिति के देखिन्छ भने एकातिर सुशासन छैन, भ्रष्टाचार छ, भ्रष्टाचार छ, राज्यका सबै अङ्गहरूमा भ्रष्टाचार छ, यो कुरा सबैले देखिराखेका छन्। त्यसकारण के भने जनतामा उत्पीडन ठुलो छ। हेर्नुहोस्,
हस्, अब मसँग समय सकियो। तपाईँको निचोड चाहिँ सरकार दुई तिहाईको, विवेक दुई तिहाईको रहेनछ, जसका कारण सुशासन होइन कुशासन हाबी भयो।
बिल्कुल सरकारलाई दुई तिहाईको दम्म छ। यस्तो दम्मले सरकार टिक्ने होइन कि सरकारको स्वयं आयु लम्बिन्छ र एउटा सिङ्गो राजनीतिक व्यवस्थाप्रति जनताले नयाँ ढङ्गले सोच्न बाध्य हुनुपर्छ,
सरकारको आयु लम्बिँदैन चाहिँ।
घट्छ र जनताले यसको विकल्पमा सम्पूर्ण यो नयाँ राजनीतिक व्यवस्थाको विकल्पमा जनताले नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति चाहिँ आएको जस्तो लाग्छ।
हस्, समय दिनुभयो भण्डारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग समसामयिक राजनैतिक परिस्थिति र न्यायालयका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई आज्ञा दिनुहोस्। नमस्ते।